ढले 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 हो त।
गाउँले यता हेर्देऊ त। अनि के भ्लग नबनाउनु तिमी? नेपालतिर चाहिँ ढुङ्गाको रुखमुनि बस्थ्यो भने यहाँको गङ्गडा चाहिँ रुखको टुप्पामा बस्छ। लु हेर्नुहोस् त, यस्तो दामी।
अझै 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 हिँड्न, अझै टाँसिन।
वाह, यो है ऊ पर समुद्र।
मेरो घर चाहिँ महेन्द्रनगर सुदूरपश्चिम।
के भन्न चाहनुहुन्छ महेन्द्रनगरको?
अब के भन्नु, यस्तै हो, सबैजनाले हेरिदिनु होला मेरो भाइको च्यानल युट्युब, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक अनि सेयर गरिदिनु होला।
सबैले। Hello and welcome back another new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै अनि आरामै छौँ। र आज चाहिँ हामी केही प्लान बनाएर घुम्न जाने प्रोग्राममा छौँ र हामी एकसाथ भेला भयौँ र भेला भएर हामी जाँदैछौँ। साथमा हुन्छ दाई। हेलो दाई।
हाई।
राई माइला हाम्रो दाई, यता आले भाइ, आले भाइ।
राई माइला। हेलो।
र हामी यहाँबाट चाहिँ
राई माइला
हामी तिनजना, लगभग हामी चारजना छौँ र उता दिदीहरू आउनुहुन्छ। र अहिले हामी आज जान लागेको चाहिँ जुबेल म्याङ्ग्रोभ पार्क है त, त्यहाँ जाँदैछौँ। एकदमै होइन जहाँसम्म लाग्छ एकदम रमाइलो गर्नेछौँ र के कस्तो हुन्छ हजुरहरूलाई सबै देखाउनेछौँ है त। ल अहिले चाहिँ हामी सर लाग्यौँ है त। ल अहिले चाहिँ हामी टक्क लाएर यता आइपुग्यौँ। र दाइ हुनुहुन्छ, अब दाइ चाहिँ हामीलाई छोडेर जाँदै हुनुहुन्छ।
नहीं नहीं नहीं, दूसरा कंपनी से कैंसिल कर।
बास लु फाइनली हामी आइपुग्यौँ है त दाइ। बहादुर दाइ,
ल है, हामी पनि आइपुग्यो नि।
ल कतिको एक्साइटेड हुनुहुन्छ
एकदम।
चौधरी भाइ?
आइपुग्यो आइपुग्यो।
आम्बो होइन आले भाइ
अब यसो पानी ढोग्नु पर्यो।
ओइ चस्मा खै हाले?
चस्मा लाऊ है हिरो बन।
हिरो बन, हिरो बन।
ल हामी गाडीमा आइपुग्यौँ।
पानी चाहिन दिक्क।
ए खै ल्याउँदैछु चस्मा छ।
हाम्रो दाइ छोडेर जानुहुन्छ। ल दाइ ल हामी लाग्यौँ।
अर्को मोबाइल हाल्यो आफ्नो, अर्को मोबाइल हाल्यो।
हालिसक्यो दाइ। पार्कमा इन्टर गर्दैछौँ।
डोजो हरायो भने केही छैन, पानी काट्नु।
हाम्रो दिदीहरू दाईहरू सबजना। ल है त जाऊँ। दिदी तपाईँलाई कस्तो भइरहेछ त यस्तो?
हजुर, एकदम रमाइलो छ भाइहरूसँग घुम्नु पाउँदा एकदमसँगले होइन, एकदम खुसी लागेको छ।
हजुर त्यही त, यस्तो पानी माथि माथि हिँड्दैछौँ हामी, चान्चुने हो।
हजुर हजुर हजुर, चान्चुने हो है। धेरै पछाडि।
आम्बो ऊ लु है त। हेलो दिदी, कस्तो लागेको छ तपाईँ यसरी पानी माथि माथि हिँड्दाखेरि?
राम्रो लागिरहेछ भाइ।
आम्बो लु है त, एकदमसँगले
कहाँ रोक्यो तिमीहरू? अरू के छ त दिदीको हातमा?
यस्तो दामी। हाम्रो चौधरी भाइ के छ त नि, हिरो देखाएको छ त अनि।
सही हो त, ठिक छ त।
अनि बुहारीले के सन्देश दिन चाहन्छौ तिमी?
अब के भन्ने त, अब राम्रैसँग बस, अब ल्याउन सक्यो भने ल्याउला, ए घुमाउन ल्याउला उसलाई पनि
त्यही त। ल ठिक छ, पछि हाम्रो भाइले टक्क बुहारीले ल्याउँछ।
पछि।
भाइ अनि बुहारीले के सन्देश दिन चाहन्छौ?
अब बुहारीले त अब केही भयो भने होइन, केही भयो भने होइन कि अब इनकेस कुनै बेला अब त्यस्तै अपर्च्युनिटी पायो भने, दुबई आउने अपर्च्युनिटी पायो भने चाहिँ एकचोटि यहाँ जुबेल म्याङ्ग्रोभ पार्कमा ल्याएर घुमाउने छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु। र त्यसै गरी जो जो छ होइन हाम्रो प्रकाश दाईको युट्युब च्यानल हेर्ने र हेर्ने दर्शकबिनहरू हुन्छ नि, सबैजनाले अब दुबईमा हुनुभएको सबैजना अब सके पनि नसके पनि यहाँ एकचोटि चाहिँ घुम्न आइदिनु होला भन्ने, भिजिट गरिदिनु भन्ने म आग्रह गर्छु।
ल
र यो धेरै नै राम्रो राम्रो छ, प्लेस छ, पानी छ, भित्र माछा छ, ट्याक्क वक हुन्छ, एक्सर्साइज पनि हुन्छ भनौँ, अनि नेपालको फिल आउँछ क्या नेपालको।
प्लेस छ है, यस्तो दामी। अनि एकदमसँगले भाइ अनि माछा मार्ने जस्तो आज माछा मारिन्छ हामी।
माछा त अब भेट्यो भने मारिएला भन्ने आश त गरेको छ, तर इन्सल्लाह भेट्ला जस्तो त लागेन, तर पनि जस हेरौँ के हुँदो रहेछ।
भेट्ला जस्तो छैन होइन? हाम्रो दाईहरू दिदीहरू यता हुनुहुन्छ। दिदी अनि हजुर घर फ्यामिलीलाई कतिको मिस गरिरहनु भएको छ?
हजुर, एकदमै धेरै धेरै मिस गरेको छु नि हौ। फ्यामिलीलाई मिस नगर्ने कुरै हुँदैन नि भाइ।
अनि के भन्नुहुन्छ अनि घर फ्यामिलीलाई?
फ्यामिलीलाई अब एकदम धेरै सम्झेको छु होइन, त्यही हो अब के भन्नु होइन।
एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ भाइहरूसँग यहाँनिर होइन, घुमघाम
हजुर
धेरै दिनपछि भेटघाट भयो।
होइन, धेरै दिन अहिले लगभग 4 महिना पार भएपछि भेट भएको भाइहरूसँग होइन, एकदम रमाइलो भइरहेको छ एकदम यहाँनिर।
ल दाई अनि भाउजूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्नु, यस्तै छ। हामी पनि यहाँ अहिले रमाइलो गरिरहेको छौँ, उता पनि रमाइलो भइरहोस् होइन। यस्तै हो परदेशी जिन्दगी।
ल। रमाइलो गर्नुपर्छ होइन।
त्यही त, कहिलेकाहीँ।
यो मान्छेको हामी चिन्दैनौँ। ए गाउँले, यो मान्छे कता देखा जस्तो लाग्छ, हामी चिन्दैनौँ।
दुई दुईवटा मोबाइलको धनी।
उहाँ हाम्रो दिदी। हामी सबैजना पहिलोचोटि हो नि त टक्क लाएर, र थाहा छैन हामी के छ कस्तो छ, तैपनि एकदमै एक्साइटेड छौँ।
एक्साइटेड
हामी घुमिरहेको छौँ सर लाएर है।
आएको छ भन्ने हामीलाई थाहा छ, तर पनि तपाईँहरू पनि आइदिनु होला है एकचोटि।
ल।
दुबईमा जो जो हुनुहुन्छ।
अनि अब हामी यसरी होइन भ्लगहरू बनाइरहेको छौँ। तपाईँको एक सब्सक्राइबले हामीलाई एकदम मोटिभेसन मिल्छ। लाइक कमेन्ट सब्सक्राइब चाहिँ अनिवार्य गर्नु होला है त। अनि तपाईँ घर फ्यामिलीले कतिको सम्झिरहनु भएको छ?
एकदम धेरै।
ल है त।
फ्यामिलीलाई सम्झिने, जाने आउने।
हो।
यस्तै हो जिन्दगी।
गाउँले
हजुर।
अनि घर फ्यामिलीले कतिको सम्झिरहेको छ त?
धेरै भन्दा पनि धेरै सम्झिरहेको छु होइन, मेरो मम्मी र बुवालाई होइन।
ओइ। ए बिचरा।
2 वर्ष हुन लागिसक्यो नभेटेको नि होइन।
कहिले जाने त अब भेट्न?
अब चाँडैभन्दा चाँडै 3 महिनापछि छुट्टी गएर मेरो मम्मी र बुवालाई भेट्न चाँडै आउँदैछु म।
आम्बो। लु ल जाऊँ।
खै उनीहरू कहाँ हो बुद्धिमाहरू?
हाम्रो दिदीहरू कहाँ जानु? उतातिर। ऊ यहाँ छ यसको म्याप, यो भयो यसको म्याप। यहाँ मान्छे डुबिहाल्यो भने रेस्क्यु गर्न दाइ रेडी हो नि तपाईँ?
रेडी हो, I am life guard होइन।
अनि
यहाँबाट जानु मिल्छ है?
अँ, यसो यो यसमा जाने हो कि?
कस्तो डराएको।
यसो गर्ने यहाँ हान्नु नि, यसो यसो जाने, यसो जाने, अनि यसरी आउने।
मिल्छ मिल्छ। लु है दिदी, लड्ला बिस्तारै।
त्यसले चाहिँ सोझै यहाँबाट जान मिल्दैन भनेर सोचेछ कि।
ल है कायक।
यो चाहिँ यो दुबईको यार्सा गुम्बा हो कि उ त्यहाँ ऊ माछा।
ल माछा देखियो, माछा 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 पनि आयो ल।
ए
यो दुबईको यासा गुम्बा।
माछा देखाउनु माछा भागिहाल्यो।
माछा दौडिरहेको छ, बच्चा पनि रहेछ हौ।
गाह्रो छ। र हामी चाहिँ अहिले लगभग लगभग आधी बाटो आइसक्यौँ। त्यो लगभग त्यतिकै 2 किलोमिटर भने है, त्यसले 2 किलोमिटर छ भने त भर्खर हामी 1 किलोमिटर जति हिँड्यौँ। अझै जाउँ के कस्तो हुन्छ है त। हामी नि फर्स्टचोटि हो, फर्स्टचोटि एक्सपेरिमेन्ट कस्तो हुन्छ र हेर्नु होला। एकदमै हामी एक्साइटेड छौँ होइन दिदी?
हो।
दिदीहरू, दिदी उता हुनुहुन्छ, दिदीहरू त्यता हुनुहुन्छ।
ल ल ल यता
हामी चाहिँ किङमा झराएर कसरी नाच्ने रे भाइ? नाचेर देखाइदियो त एकचोटि।
ऊ भएको थियो।
आउँछ रे भाइ, नाच नाच, कसरी नाच्नु देखाइदियो।
ढले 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 हो त।
हाम्रो दाइले खतरा गर्नुहुन्छ होला होइन? तपाईँ घर कता रे?
मेरो घर हेटौँडा।
ल तपाईँको हेटौँडाको त्यो जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो भिडियो, ए हाम्रो भिडियो हेर्नु भनिदिन्छु, मलाई बोल्न आउँदैन भाइ।
ए ल सबैजनाले दिदीको अब टिकटक फलोवर्सहरूदेखि लिएर गाउँको सबैले धरान, कहाँ धरान भन्नु होइन, सबैले सब्सक्राइब गर्नु होला।
सबैमा फलो गरिदिनु होला।
दाइ अनि तपाईँको गाउँ कहाँ रे?
मेरो घर चाहिँ महेन्द्रनगर सुदूरपश्चिम।
के भन्न चाहनुहुन्छ महेन्द्रनगरको?
अब के भन्नु, यस्तै हो। सबैजनाले हेरिदिनु होला मेरो भाइको च्यानल युट्युब, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक अनि सेयर गरिदिनु होला।
सबैले
अब के गर्ने, यस्तै छ दुई दिनको जिन्दगी, हाँसी खुसी रमाउनु पर्छ।
ल है त, यस्तै छ अब। भ्यू टावर रहेछ, हामी त्यहाँ टक्क हेर्नेछौँ। र यो चाहिँ भ्यू टावर हो। सर लाएर हाम्रो माथि एउटा भाइ गइसकेको छ। अब म यो माथि लगाएर दिन्छु यो त्यो भिडियो बनाउनु भनेर सर लाएर फोटो खिच्ने कुरा छ। लु है त। आहा, दुबईको असली मजा चाहिँ यो हो है। आहा, ओहो, यस्तो दामी, वाह, यो है ऊ पर समुद्र।
ल पोज ल।
ए म नि जान्छु कि, रोक न, म नि खिच्नु परेन। यहाँ हाम्रो भाइ क्यामेराम्यान यता सिटी।
ए परेन।
म यहाँ सेटिङ मिलाएर आउँछु क्या, यत्तिकै राखेर आउँछु म। लु हेर्नुहोस् है सबैजना यहाँ।
ल ल ल ल ल, कोही बात नहीं, उतैबाट उतैबाट यताबाट
ऊ सब क्यामेरा फोटो खिच्न बसेका मान्छेहरू। चौधरी भाइ, भाइ मेरो मोबाइल खस्ला यहाँ।
यता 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 फोन हावा आइरहेछ। अँ ल,
खस्दैन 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 खस्दैन। र अहिले चाहिँ हामी जुबेल म्याङ्ग्रोभ पार्कको भ्यू टावर, यो चाहिँ भ्यू टावर भयो। र तपाईँहरूले भ्यू टावरबाट देख्न सक्नुहुन्छ यो पुरा पछाडि चाहिँ यस्तो दामी पुरा हरियाली सर। र यो देख्दाखेरि चाहिँ होइन तपाईँहरू यो दुबई जस्तो लाग्दैन क्या, चाहिँ छुट्टै फिल हुन्छ क्या, आनन्द यस्तो दामी छ। अनि भाइ कस्तो लाग्यो
दामी छ दामी छ भाइ, दामी।
यस्तो पछाडि है?
एकचोटि चाहिँ आउनुपर्छ ल, एकचोटि चाहिँ आउनुपर्छ।
ल तपाईँहरू यदि दुबईमा हुनुहुन्छ भने आउनुहोस्, मजाले एकचोटि भिजिट गर्नुहोस् है, यस्तो दामी ठाउँ छ। तपाईँले अब भिडियो हेरेर थाहा पाइसक्नुभयो होला होइन। मार्छ मार्छ गाँठे मार्छ, यो टप भइहाल्यो। यहीँनिर एउटा घर बनाएर बस्नु मन लाग्यो हौ मलाई। बिस्तारो भए पनि म त यहीँनिर टक्कै यहाँ ओछाएर सुत्थेँ होला हौ भाइ। भाइ
हो र, त्यस्तो पो रमाइलो छ त होइन?
अनि तिमीलाई छ नि एउटा बिस्तारा दियो भने तिमी यहाँ सुत भने चाहिँ सुत्छौ?
सुतिन्छ हौ सुतिन्छ, यस्तो मजाको हावा छ यहाँ,
अनि आहा
भ्यू हेर्दै।
सर र शीतल होइन, आम्बो कटक्कै। अहिले चाहिँ यसो अहिले दुबई आएको जस्तो अहिले फिल भइरहेछ क्या, किनकि यस्तो दामी छ नि त। तर बेला बेलामा म चाहिँ भन्छु, अब यो चाहिँ मेरो मनमा लागेको कुरो, एकै ठाउँ बसेर काम छैन क्या। दुबईमा आयो, काम गर्यो, ड्युटी आइजो, रुम जा, यसो कतै घुम्ने ठाउँहरू छ क्या धेरै राम्रो राम्रो, यसो आउनुहोस् घुम्नुहोस्। ल हेर्नुहोस् त दुबईमा यस्तो दामी दामी ठाउँ छ क्या। ल ल हेर्नुहोस् त यसरी फेरि घाम आइसकेपछि म नि ह्यान्डसम देखिन्छु नि। जुम त भाइ, तल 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 सर र सारा त 200।
जुम गरेर हामी कहाँको देख्ने?
लु है त्यो घर त्यहाँ घरमा के रहेछ मान्छे हेर्नु पऱ्यो। लु है लु है लु है, 100 100।
अब
आँखाले नभ्याउने ठाउँमा नि।
अलिकति उ भयो।
ठिक छ ठिक छ। ऊ त्यहाँनिर अब तपाईँहरू त्यहाँनिर जुम्रा जुम्रा हेर्दा नि अब देखिन्छ होइन।
ल हामी चाहिँ अब यति नै भएर यो भ्यू टावरबाट निस्किन आँटेको।
यो भ्यू टावरबाट अब फाइनल निस्किनु भयो। लगभग हामी कति आधी घन्टा जति बस्यौँ यहाँ,
यहाँ लगभग हजुर
आधी घन्टा बस्यौँ। अब हामी चाहिँ अघि यहाँबाट आएका थियौँ भने अब हामी यो बाटो हुँदै जानुपर्छ होइन, च्याट्ट लाएर।
अब यताबाट
यहाँ चाहिँ अरू भने त्यही हो, सबसे मलाई बेस्ट लाग्यो भने चाहिँ ल हेर्नुहोस् तपाईँहरू यताबाट गयो होइन, यो भ्यू पोइन्ट होइन सर। अब हामी जानुपर्ने भनेको यो भ्यू पोइन्ट भयो, यो चाहिँ हामी यहाँबाट जानेछौँ हिँड्दै। ल सर अब है त घुम्यौँ हामी। अब खासमा यहाँ पछाडि जाने कुरो थियो, अब हामी यतैबाट भ्यू टावरबाटै फर्किने भयौँ हेरेर है त। दिदी अनि कस्तो लागेको छ तपाईँलाई?
ठिक छ, एकदम रमाइलो छ, एकदम रमाइलो।
दाजु अनि तपाईँलाई कस्तो लागिरहेछ? ल
कपाल चाहिँ उडाएर यस्तो भइरहेछ।
हेर्नुहोस्, माथिको चाहिँ हामीले एकदम उ गरेको छ, सदुपयोग गरेको छ, एकदम रमाइलो।
अनि जे होस् होइन टक्क लाएर
र तपाईँहरू पनि यसो घुम्न आउनु होला, यहाँ एकदम रमाइलो रहेछ।
अब हामी अब एकदमै भोकले सिकिस्तै पर्नु भइसक्यो
ऊ पनि भाइको
तिर्खा बढी लागेको छ कि
हो।
पानी
सबभन्दा धेरै भोक लागेको को?
प्रकाश भाइ गाउँले।
ऊ गाउँले
तपाईँलाई कति भोक लागेको छ दिदी? ए त्यो त दिदीको अनुहारबाट थाहा पाइसक्यो नि, दिदीलाई बिचरा धेरै भोक लागेको छ। लु है त घुम्दै फिर्दै लाएर आइपुग्दाखेरि विदेशी गङ्गाटा हाम्रो नेपालतिर चाहिँ ढुङ्गाको रुखमुनि बस्थ्यो भने यहाँको गङ्गाटा चाहिँ रुखको टुप्पामा बस्छ। लु हेर्नुहोस् त के यस्तो हो गाँठे। कहाँनिर दिदी?
के भएको यो विदेशी गङ्गाता के भएको दिदी? एकपल्ट भन्दा चाहिँ यिनीहरू सम्झाइदिनुहोस् त यो गङ्गातालाई।
हेर्नु त कस्तो मजाले।
अनि यस्तो रुखको टुप्पा टुप्पा बसेर हुन्छ गाँठे। ल अहिले चाहिँ हामी टक्क घुम्यौँ, घुमेर एक्जिट पोइन्ट ठ्याक्क आइपुग्यौँ। हाम्रो सबजना घुमेर आउनुभएको। हेलो, कस्तो लाग्यो तपाईँहरूलाई?
सक्यो आजको ट्रिप, सक्यो।
ल यता
मेरो लगभग होला दुबईको लास्ट यही होला होइन। के छ ठिकै छ अब
टक्क एकदम रमाइलो भयो होइन। अब हामी यहाँबाट जानेछौँ सिधा कर्नेस। कर्नेस गएर को को नाच्ने? सबैजनाले हात हराउन। के भएको हाम्रो भाइ? लु है, अहिले चाहिँ फाइनली हामी आइपुग्यौँ। अब भित्र हाम्रो सामान छ चटपटे पानीपुरीको, त्यो लिएर खाम। लु है, चटपटे पानीपुरी छुट्नु भयो भने त्यहाँभित्र लिएर आउनु।
त्यो कोकहरू।
पछाडि देख्न सक्नुहुन्छ यस्तो टक्क यो गाडी भइहाल्यो। यसबाट सर अलि अगाडि यहाँनिर चाहिँ होइन टक्क यता कायाकिङ है, कायाकिङ हुँदैछ। सर लाएर टक्क आयो। पछाडि यहाँबाट स्टार्टिङ रहेछ।
My other two colleagues, Sam and Travis. So we are going to be out for 1 hour. That is from now to 4. So during our stay outside, we try to maneuver inside trees.
ल यो चाहिँ 1 घन्टाको लागि रहेछ। सायद चार्ज अब कति हो, अब त्यही अनुसार डिपेन्ड गर्छ होला है त। हामी चाहिँ आज गरेनौँ, नेक्स्ट टाइम गर्नेछौँ है त। आज चाहिँ हाम्रो फर्स्ट टाइम भएर फर्स्ट एक्सपिरियन्स। यस्तो दामी गाडी है, टक्क लाएर।